जय ओशो, जय गुरुदेव। सबै यहाँहरू सबैमा हामी सन्ध्याकालीन नमस्कार, प्रणाम, स्वागत गर्दछौँ। श्रद्धेय स्वामीज्यू, स्वामी आनन्द अरहतज्यू, यस मन्दिरके श्रद्धेय पुजारीजी, विश्व हिन्दी महासङ्घ युकेका अध्यक्षज्यू, सम्पूर्ण आमन्त्रित मित्रहरू, ओशो क्याम्प युकेका सन्यासी मित्रहरू, आज गुरु कृपा आज हामीले फेरि यो अवसर पाएका छौँ लन्डनमा श्रद्धेय स्वामीज्यूलाई स्वागत गर्ने। गएको 10 वर्षदेखि स्वामीज्यू आफ्नो व्यस्त कार्यक्रमका बावजुद युकेमा रहेका मित्रहरूलाई उत्साहित गर्न, प्रेरणा दिन, आशीर्वाद दिन हरेक वर्ष यहाँ हामीसँग भेटघाट गर्न आइराख्नु भएको छ। हिजो मात्रै उहाँ नेपालबाट लन्डन आइपुग्नु भएको हो र थकाइ नमेटाउँदै आज फेरि हामीहरूसँग छलफल अन्तर्क्रिया गर्नका लागि र आफ्ना अनुभवहरू सेयर गर्नका लागि स्वामीज्यू हामी कहाँ आज उपस्थित हुनुहुन्छ। यो कार्यक्रमको प्रत्यक्ष प्रसारण भइराखेको छ रेडियो राइनोबाट, radiorhino.netमा गएर सुन्न सकिन्छ। यसको लागि हामी रेडियो राइनो परिवार र मित्र मिलनजीलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र सबैभन्दा पहिले श्रद्धेय स्वामीज्यू र सबै मित्रहरूलाई स्वागत गरिदिनु हुन म विश्व हिन्दू महासङ्घ युकेका अध्यक्ष श्री चिरञ्जीवी ढकालज्यूलाई आग्रह गर्दछु।
जय गुरुदेव। श्रद्धेय प्रातस्मरणीय आदरणीय स्वामीजीको लागि कोटि कोटि प्रणाम। उपस्थित सम्पूर्ण भक्तजनहरू, श्रद्धालु भक्तजनहरूमा मेरो नमन। र भगीरथजीले भन्नुभयो नै करिब 4-5 वर्षदेखि लगातार हामी यही स्थानमा यहाँ वर्षको एकपटक स्वामीजीले हामीलाई दर्शन दिने मौका दिनुभएको छ, दर्शन दिनुभएको छ। स्वामीजीप्रति हामी साह्रै आभारी छौँ। बेलायतवासी नेपाली समाज र नेपाली जो स्वामीजी हाम्रो धर्मप्रति आस्थावान साथीहरूलाई उहाँको अनुकम्पा, उहाँको विचार, उहाँको जो अहिले भर्खर पनि स्वामीजी हामी कुरा गरिरहेको थियौँ, जुन राष्ट्रले नेपाल आमाले भोगिरहनु भएको कष्ट छ, त्यो कष्टको कसरी निवारण गर्न सकिन्छ भन्नेमा स्वामीजी साह्रै चिन्तित हुनुहुन्छ। मैले पनि धेरै उहाँका लेखहरू, प्रवचनहरू फलो गर्छु। उहाँले धेरै नै प्रयत्न गरिरहनु भएको छ। त्यस्तै गरी हामी बाहिर बसेका नेपालीहरूलाई पनि राष्ट्र र नेपाल आमाप्रति हामी हाम्रो समर्पण, हाम्रो दृष्टिकोणप्रति स्वामीजीले हामीलाई पनि त्यसलाई केही बताइदिनु हुनेछ र हामीले गर्ने हाम्रो कर्तव्य र हाम्रो जीवनको लक्ष्य र जीवनको मार्गदर्शन गराइदिनु हुनुहुनेछ भन्ने शुभ विचार राख्दै स्वामीजीको बेलायत यात्राको लागि स्वागत गर्दै बेलायत यात्रा सुखमय होस्, सफल होस् र स्वास्थ्यमय होस् र यहाँहरूले आफ्नो अमूल्य समय दिएर स्वामीजीको जो अमूल्य यो प्रवचन, यो दर्शनको लागि यहाँ उपस्थित हुनुभएकोमा हामी आयोजक साथीहरू र विश्व हिन्दू महासङ्घ बेलायतको तर्फबाट हाम्रो यो आजको भेटघाट यो अलि अकस्मात रूपमा हामीले यो मिडल अफ the विकमा अब यो कामको समयमा पर्यो, सबैजना कामबाट आउने, कति ट्राफिकमा पनि हुँदै हुनुहोला, साथीहरू आउँदै हुनुहुन्छ भन्ने समाचारहरू आइरहेछन्। अहिले समयको बावजुद हामीले कार्यक्रम सुरु गर्नु परेको छ र यहाँले स्वामीजीबाट धेरैभन्दा धेरै चाहिँ फाइदा लिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई यो कार्यक्रममा स्वागत अभिवादन गर्दै स्वामीजीलाई फेरि पनि कोटि कोटि प्रणाम, धन्यवाद।
धन्यवाद श्रद्धेय चिरञ्जीवी ढकालज्यू। म आजको कार्यक्रमबारे छोटकरीमा जानकारी गराउन चाहन्छु। हामी स्वामीजीबाट प्रवचन आशीर्वचन सुनेर 7 बजे यहाँ मन्दिरमा आरतीमा सहभागी हुनेछौँ। त्यसपछि फेरि समय रह्यो भने सानो अन्तर्क्रिया गरेर अनि प्रसाद वितरणमा यहाँहरू सबैलाई हामी हार्दिक आमन्त्रण गर्दछौँ। आजको प्रसाद वितरणको सौजन्य समाजसेवी व्यवसायी श्री महन्त श्रेष्ठजीले गर्नुभएको छ। उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आज श्रद्धेय स्वामीजीबाट ध्यानको माध्यमबाट सुखी, समृद्ध र आनन्दित कसरी बन्न सकिन्छ, how to become healthy, wealthy and blissful practicing mindfulness भन्ने विषयमा प्रवचन हुनेछ। यहाँहरू सबैलाई धैर्यपूर्वक ध्यान दिएर प्रवचनमा सहभागी भइदिनु हुन हामी अनुरोध गर्छौँ। र हामी सबै धेरै साथीहरू स्वामीजीको बारेमा परिचित हुनुहुन्छ, तर यो रेडियो सुनिराख्नुभएका केही साथीहरूलाई जानकारी नहुन पनि सक्छ। त्यसले गर्दा म यो अङ्ग्रेजीमा छोटकरीमा स्वामीजीको परिचय पढेर सुनाउने अनुमति चाहन्छु। Osho disciple Bodhisattva Swami Anand Arun is the coordinator of Osho Tapovan, an international commune and forest retreat center in Kathmandu. He is a spiritual teacher, a well-known orator, a respected engineer, and a celebrated Nepalese writer. On 29th March 1969, he first met Osho and later took initiation from him in 1974 in Pune, India. As instructed by his master, he returned to Nepal and pioneered the Osho movement in Nepal by opening Ashish Rajneesh Meditation Center at his residence in 1974, the first Osho center in Nepal. In 1984, Osho bestowed on him the title of Acharya and Bodhisattva, and in 1986 declared him as the Director of Meditation and Spiritual Growth at the Rajneesh Mystery School. Swami Arun has conducted more than 600 meditation camps in Nepal, USA, India, Japan, Malaysia, UK, Russia, and other European countries. He has also initiated nearly 65,000 people from 80 countries into the Osho Neo-Sannyas movement and has initiated and inspired 83 Osho centers in Nepal and 50 more around the world. His undying efforts to spread Osho and his message have today culminated into 5 active Osho communes in Nepal. Apart from being a meditation facilitator, Swami Arun is a well-known writer and has 2 best-selling books in Nepali to his credit, Santa Darshan and Antaryatra. One of his books, Lone Seeker, Many Masters, has recently been published in English. In his own words, Swami Arun says, "I am only a seeker on the path and I am honored to be Osho disciple. And I don't need any other adjective other than that. I am only an ardent lover of my master." Swamiji.
त्यसै चल्छ त्यो अंश।
अब अरू प्रोग्राम थियो नि, अब डाइरेक्ट मैले ठिक
हजुर, अब सुरु गरौँ। हजुर हजुर।
अब सुरु।
हेलो हेलो, ठिक छ। साधक मित्र, जय ओशो र सन्ध्याको अभिवादन। यो मन्दिर, पवित्र मन्दिरका व्यवस्थापकहरूलाई धन्यवाद दिन चाहन्छु जो मलाई प्रत्येक वर्ष यो सौभाग्य दिइराख्नु भएको छ। विशेष रूपमा हाम्रो मित्र श्री चिरञ्जीवी ढकालजी जो हाम्रो प्रोग्राममा सधैँ उपस्थित भएर हाम्रो उत्साह बढाइदिनुहुन्छ। मेरा गुरु भाइहरू जो हामी सँगै साधना गरिराखेका छौँ, यो मन्दिरका प्रतिष्ठित आदरणीय पुजारीजी जो बडो श्रद्धापूर्वक हामीलाई सहयोग गर्नुहुन्छ हरेक वर्ष। म यहाँ लन्डन विगत 10 वर्षदेखि आउने सौभाग्य पाइराखेको छु र विगत 4-5 वर्षदेखि राम मन्दिरमा पनि हामीले सानो कार्यक्रमहरू गर्दै आइरहेको छु। आज यो विकेन्ड नपरे हुनाले हाम्रो अलि उपस्थिति पातलो छ। साधक मित्र, मलाई जो विषय दिनुभएको छ मित्रहरूले, ध्यानको माध्यमबाट सुखी, समृद्ध र आनन्दित कसरी बन्न सकिन्छ, यो प्रत्येक व्यक्तिको आकांक्षा हो, चाहे त्यो दुनियाँको कुनै भागमा बसोस्, प्रत्येक प्राणी मात्रको आकांक्षा हो कि सुखी बनाऊ, आनन्दित बनाऊ। अरू प्राणीमा समृद्ध बन्ने इच्छा छैन, आनन्दित, सुखी र आनन्दित भए पुग्छ। मनुष्यको एउटा अर्को वासना के छ भने समृद्ध बनाऊ। यो कुनै चराचुरुङ्गीले, गाईले, अरू कुनै जनावरले म धेरै धनी बनाऊ भन्ने आकांक्षा कहीँ छैन प्रकृतिमा। त्यो आकांक्षा मनुष्यको मात्रै हो, समृद्धिको, सम्पत्तिको।
यो आकांक्षाले अनेक दुःख पनि जन्माउँछ, किनभने यो संसारमा गरिबीको कारण पनि के हो भने केही व्यक्तिहरू धेरै समृद्ध छन्। संसारको जति सम्पदा छ त्यसको 95% सम्पदा 1% व्यक्तिहरूको हातमा छ। विकसित राष्ट्रहरूमा र गरिब देशहरूमा पनि धनी जुन छन् त्यो अरू धनी हुँदै गइरहेका छन् र 95% व्यक्ति चाहिँ बहुत छोटो अंशबाट 2-3% सम्पदामा बाँडेर बस्नुपर्छ 95% व्यक्तिहरू, र केही सानो प्रतिशत 1-2% व्यक्तिको हातमा राष्ट्रको मूर्धन्य भाग सम्पदाको जुन भाग छ त्यो जम्मा भएर त्यो समृद्धिको आकांक्षा जुन छ यसले पनि धेरै दुःख जन्माएको छ संसारमा। अरू अरू कुनै प्राणीमा होर्डिङ छैन। आज कमायो, आज खायो, भोलि फेरि कमाउँछ, भोलि फेरि अन्न आहार खोज्छन्, भोलि फेरि खान्छन्। र केही वर्ष केही दिन अगाडिसम्म मनुष्यमा पनि यो थिएन। अब अहिले जुन यो युग आयो, यो युगै नै वैश्य युग हो। एकदम सबै मान्छे बढीदेखि बढी समृद्ध हुन चाहन्छ। यस्तो प्रोफेसनमा लाग्ने व्यक्तिहरू पनि जसले कहिले समृद्धिको कामना गरेका थिएन, जस्तो हामी कहाँ गुरुहरू, टिचर, मास्टर आदरणीय पद थियो हैन, उनीहरूको सम्पदा धेरै हुन्थेन तर सम्मान थियो। वैद्य, डाक्टर जो चिकित्सक हुन्थे, ऋषिहरू हुन्थे या त्यागीहरू हुन्थे, औषधि बनाएर दिन्थे, चिकित्सा पनि गर्थे, त्यो धेरै समृद्ध हुन्थेन। त्यसको पेसा यस्तो थियो कि त्यसले सम्मान पाउँथ्यो, सम्मानित थियो। गुरुहरू, चिकित्सकहरू, पुरोहितहरू, यो सबै सम्मानित पेसा थियो तर समृद्ध पेसा थिएन। अहिले आएर यो 21वीं शताब्दीमा के भयो भने सब जो यो पेसाहरू जुन भन्दैछु, जो कि कहिले समृद्ध थिएन, सम्मानित मात्रै थियो समाजमा। डाक्टर, वैद्य जो हुन्थे हाम्रा सेवाभावले काम गर्थे, उनीहरूलाई इज्जत हामी दिन्थे। स्कुलमा पढाउने शिक्षकदेखि गुरुहरू पनि बडो आदरणीय थिए, त उनीहरू समृद्ध कहिले थिएन। अहिले आएर यही पेसावर व्यक्तिहरू सबभन्दा बढी समृद्ध भए। अब मेडिकल प्रोफेसन धेरै पैसा कमाउने प्रोफेसन हो, हरेक व्यक्तिले आफ्नो छोराछोरीलाई डाक्टर बनाउन चाहन्छ। र त्यसमा पनि अब हाम्रो नेपालमा पनि हेर्नु होला, यहाँको मलाई थाहा छैन, इन्डियामा पनि हेर्छु, प्राइभेट मेडिकल कलेज खोल्नु जतिको फाइदामन्द कुनै पेसा छैन। सबभन्दा बढी छिटो पैसा कमाउने हो भने मेडिकल कलेज खोल्नु पऱ्यो, प्राइभेट मेडिकल कलेज या प्राइभेट इन्जिनियरिङ कलेज। एडुकेसन, मलाई पनि साथीहरूले, म पनि पेसाले इन्जिनियर हो, मेरो साथीहरूले चाहिँ हामी सँगै काम गर्ने साथीहरूले यदि पैसा कमाउने हो इन्जिनियरिङ गरेर के पैसा हुन्छ, इन्जिनियरिङ कलेज खोलौँ, इन्जिनियरिङ प्रोफेसनको ट्रेनिङ सेन्टर खोलौँ, त्यसमा पैसा छ। र मेरा साथीहरू जो त्यसमा गए इन्जिनियरिङ पेसा छोडेर इन्जिनियरिङ कलेज खोल्नमा, आज तिनीहरू करोडपति छन्, धेरै धनी छन्। त्यस कारणले समृद्धि अहिलेको युगमा हामीले यसलाई यदि व्यवस्थापित गरेन भने अहिले के हो, फ्री इकोनोमिकको वर्ल्ड हो। हामीले के एउटा अर्थतन्त्र लगभग सारा दुनियाँले, कम्युनिस्ट कन्ट्रीले पनि बिस्तारै, रुसले त स्वीकार गरिसक्यो, चाइनाले पनि स्वीकार गर्यो, बिस्तारै सबैले खुला अर्थतन्त्र, पैसा ट्याक्स तिरेपछि जति पैसा कमाए पनि हुन्छ भन्ने एउटा खुला बजार, उदार अर्थतन्त्र हामीले चाहिँ कम्युनिस्ट कन्ट्रीले पनि यो स्वीकार गरे। समाजवादी जो देशहरू थिए, कम्युनिस्ट कन्ट्री थिए, उनीहरूले पनि त्यो दर्शन छोडिसके र अब कर चाहिँ तिरेर तपाईँ अरबौँ कमाए पनि हुन्छ र जति खर्च गरे पनि हुन्छ, जति लाइभेस जीवन जिए पनि हुन्छ, कर सरकारलाई तिर्दिनुपर्छ। त्यति भएर त्यो सबै लिगलाइज हुन्छ।
भन्ने एउटा दर्शन हामी कहाँ सारा विश्वमै एक प्रकारले हामीले त्यो एडप्ट गरिसके ज्ञात र अज्ञात रूपमा। अब यसका दुईटै पक्ष छन्। एक पक्ष त के छ भने यसले फ्री इकोनोमीले छिटो सम्पत्ति बन्छ, मान्छेमा प्रेरणा हुन्छ, धेरै मेहनत गरौँ पैसा कमाउँ भन्ने प्रेरणा हुन्छ, मान्छेले पैसा जम्मा पनि गर्छन् र नयाँ नयाँ उद्योगमा लगाउँछन्, त्यसका फाइदाहरू पनि छन्। र त्यसको एउटा बडो दुखद पक्ष के छ भने पुँजीले पुँजीलाई तान्छ, जोसँग पुँजी छ त्यो धनी हुँदै जान्छ। Rich are becoming more rich, richer every day, poor are becoming poor every day. यो नेपाल जस्तो गरिब देशमा होइन, यो अमेरिका जस्तो सम्पन्न देशमा पनि त्यही भइरहेछ। कोही मान्छेसँग यति पैसा छ, यति पैसा छ कि लग्जरीको सारा साधन गरेर पनि उसलाई खर्च गर्ने ठाउँ छैन। एक एकवटा म्यारेजमा मान्छेले लग्जरी सिपहरू हायर गर्छन् र त्यसमा करोडौँ करोड डलर खर्च गर्छन् साधारण म्यारेज सेरेमनीमा। थाहै छैन पैसा कहाँ खर्च गर्ने, यति पैसा, अथाह पैसा। र अधिकांश व्यक्तिलाई चाहिँ मोर्गेज तिर्नलाई नै ढाउढाउ परिरहेका हुन्छ अधिकांश व्यक्ति। यो अहिलेको स्थिति छ। त्यसकारणले हामीले समृद्धिलाई अलिकति नियन्त्रित गरेनौँ भने मनुष्यको दुईटा कुरा छ, निड्स एन्ड डिजायर। संसारमा दुईटा कुरा छ। एउटा त आवश्यकता छ, त्यो त एकदम सबैलाई वस्त्र चाहियो, भोजन चाहियो, एउटा खाना चाहियो, र ट्रान्सपोर्टेसन पनि चाहियो, अब यो त्यो पनि आवश्यक भइसक्यो होइन। एउटा लभिङ हार्ट चाहियो जसमा उसले आफ्नो सेयर गर्न सकोस्, आफ्नो इमोसनल एनर्जीलाई सेयर गर्न सकोस्। यो चाहिँ निड हो मनुष्यको, प्राणी मात्रको निड हो। तर डिजायर जुन छ, निड्स are very simple, त्यही थोरै छ। हामी निड्समा बस्न सक्यो भने सारा संसारको निड्स पुग्न सक्छ बडो आनन्दसँग। तर डिजायर जुन छन् त्यो अनन्त छन्। र डिजायर कस्तो छ भने त्यो सारा संसारकै सम्पत्ति एकैजनाको खातामा राखिदिनु हो भने पनि उसको डिजायर चाहिँ शान्त हुँदैन। यस्तो यो आगोमा घिउ हालेर आगो निभाउन कोसिस गरे जस्तै हो। मनुष्यको जुन महत्त्वाकांक्षा छ, मनुष्यको जुन वासना छ, मनुष्यको जुन इच्छा छ, त्यो इच्छा अत्यन्त प्रचुर धन सम्पदाले पनि कहिले पनि शान्त हुँदैन। त्यस कारणले desires are maddening needs. यस्तो जो निड्सहरू जब पागल हुन्छ त्यसलाई हामी डिजायर भन्छौँ र डिजायर त्यो कहिले फुलफिल हुनै सक्दैन। दुर्भाग्यवश हामी सारा अहिले जुन हामीले स्टाइल एडप्ट गरेका छौँ, जुन ढङ्ग हामीले एडप्ट गरेका छौँ, ज्ञात र अज्ञात ढङ्गले सबैजनाले हामी डिजायरको पछाडि दौडिरहेका छौँ। खाना लाउनमा पुगेर सन्तोष गर्ने मान्छे धेरै कम छ। सबै व्यक्ति महत्त्वाकांक्षी भएका छन् र हाम्रो एडुकेसन सिस्टम पनि महत्त्वाकांक्षी बनाउँछ, समाजले महत्त्वाकांक्षी बनाउँछ र यो महत्त्वाकांक्षाको दौडमा केही चुस्त चलाक व्यक्तिहरू धेरै अगाडि बढ्छन् र अधिकांश व्यक्तिहरू यो दौडमा चाहिँ कम्पिट गर्न सक्दैन र एक प्रकारको फ्रस्ट्रेसन संसारमा छ। त्यस कारणले तपाईँले जुन विषय मलाई दिनुभएको छ, ध्यानको माध्यमबाट सुखी, समृद्ध र आनन्दित कसरी बन्न सकिन्छ। ध्यानको माध्यमबाट सुखी त तुरन्तै बन्न सकिन्छ, आनन्दित पनि तुरन्तै बन्न सकिन्छ। समृद्धिको बारेमा मेरो क्वेसन मार्क छ, किनभने समृद्धि किन चाहियो? सुखी भए, आनन्दित भए हामी पुगिहाल्यो नि, होइन? भने मोर रिच, अरू अहिलेको भन्दा अझ बढी रिच, होइन? यो किन चाहियो? यो एउटा तृष्णा जुन छ, यसलाई आध्यात्मिक रूपले हामीले यसलाई शान्त गर्नुपर्छ, होइन? किनभने सुखी हुनलाई धेरै चिज चाहिँदैन, आनन्दित हुनलाई धेरै चिज चाहिँदैन।
आनन्दित हुनु आर्ट अफ लिभिङ हो, जीवनको एउटा जिउने कला हो। तपाईँ यदि शान्त हुनुहुन्छ, तपाईँ विवेकशील हुनुहुन्छ भने थोरैमा धेरै आनन्दित हुन सक्नुहुन्छ। र तपाईँलाई यदि जीवन जिउने ढङ्ग आउँदैन भने जति थुपार्दै गए पनि तपाईँको हाय हाय कहिले मेट्दैन, राति राम्रो निद्रा लाग्दैन, अनेक प्रकारका स्ट्रेस रिलेटेड डिजिजहरू शरीरमा हुन्छन् र त्यो व्यक्तिको जीवन समृद्धिको दौडमा लागेका व्यक्तिको जीवन सामान्यतः हामी आनन्दित देख्दैनौँ, आनन्दित देख्दैनौँ। त्यस कारण यो यसको बिचमा एउटा ब्यालेन्स चाहिँ चाहिन्छ, होइन? How much a man needs actually to be remain happy. टल्स्टोयले एउटा बहुत राम्रो उपन्यास लेख्नु भएको छ यो विषयमा, how much a man needs, मनुष्यलाई कति चाहिन्छ। बडो सुन्दर रसियन भाषामा उहाँको जुन उपन्यास छ त्यसको सार तत्त्व के छ भने, साइबेरियामा, रुसको साइबेरियामा धेरै जग्गा थियो पहिला।
म थाहा छैन, म यहीँ छु। म अस्ति हामीले हेरेको तर कलेक्ट ठाउँ भनेको चाहिँ अहिले चाहिँ
अब त त्यहाँ पनि आबादी हो, पहिला आबादी कम थियो, जग्गै जग्गा थियो साइबेरियामा।
ल अब के गर्ने, आधा घन्टा
र मास्कोमा बस्ने व्यक्तिहरूसँग बिस्तारै जग्गा कम थियो, महत्त्वकांक्षा धेरै थिए।
यो त
अनि साइबेरियनहरूले एउटा के निकालेका थियो भने,
म माथि छु।
मास्कोबाट आएका व्यक्तिहरू जुन हुन्छन् उनीहरूले जग्गा त्यहाँ त्यसै फालाफाल थियो।
आउनु 26।
एक समय 25-50 वर्ष 100 वर्ष पहिला नेपालमा पनि त्यस्तै थियो, जग्गाको कुनै भ्यालु नै थिएन, होइन? मान्छेले 100 रोप्ने जग्गा छ भने मालपोत कम तिर्नुपर्छ भने लाल पूर्जामा 25 रोप्ने लेखाउँथ्यो। अहिले पनि हामीहरूको पनि त्यो समस्या परिरहेको छ। हजुर बाबा, हजुर बाजे बुवाहरूले चाहिँ जग्गा कम लेखाउनु भएको छ, किनभने मालपोत कम तिर्नुपर्छ, जग्गाको कुनै भ्यालु नै थिएन, होइन? काठमाडौँमा पनि घर जग्गा जसको छ अहिले पनि धेरैको समस्या छ, जग्गा 2 रोप्ने अगाडि छ, लाल पूर्जामा 1 रोप्ने छ, किन जग्गाको भ्यालु थिएन। अहिले जग्गा त सुन भएर आएको छ। साइबेरियामा त्यस्तो थियो। उनीहरूले के भनेको थियो, दिनभरि दौडेर कुनै व्यक्तिले जति जग्गा हेर्न सक्छ त्यो एकजनाको नाउँमा पास गरिदिने। दिनभरि दौडेर जति जग्गा हेर्न सक्छ त्यति गाउँ पञ्चायतले पास गरिदिने उसको जग्गा। के जग्गा अहिले पनि साइबेरियामा धेरै जग्गा छ, रुसमा अहिले पनि त्यस्तै छ। अब यो टल्स्टोयको टाइमको कहानी हो, लेखेको बडो राम्रो उपन्यास हो त्यसले, how much a man needs. के हुन्थ्यो भने मान्छेहरू मास्कोबाट जान्थे र गाउँमा सबै बस्थे। गाउँको प्रधान पञ्चले भन्नुहुन्थ्यो, ठिक छ, तिमी बिहानदेखि सूर्योदयदेखि सूर्योदयसम्म सूर्यास्तसम्म टाइम छ, तिमी जति जग्गा दौडेर अगेट्न सक्छ तिम्रो नाउँमा पास हुन्छ। जग्गा त्यो फालाफाल थियो, कसैलाई भ्यालु नै थिएन। अहिले पनि रुस हामी जान्छौँ शिविर लिन, हरेक वर्ष दुईचोटि तिनचोटि जान्छौँ। अहिले पनि साइबेरियामा यति जग्गा छ, एउटा फरेस्ट मात्रै जुन छ, के नाम छ सर फरेस्टको?
टाइगा। टाइगा।
टाइगा फरेस्ट एउटा यत्रो छ रुसमा, जो इन्डियाको क्षेत्रफलभन्दा ठुलो एउटा जङ्गल मात्रै, इन्डियाको क्षेत्रफलभन्दा एउटा फरेस्ट मात्रै, टाइगा फरेस्ट।
ओहो
हामी ट्रेनमा गयौँ भने दिनभरि त्यो ट्रेन गइराख्यो भने पनि त्यो जङ्गलको कहीँ आदि अन्त कहीँ कहीँ आउँदै आउँदैन। कति मान्छे हरायो त्यसमा। अहिले त मोबाइल सोबाइल भयो, मान्छेले ट्र्याक गर्न सजिलो हो। पहिला त्यो जङ्गलमा टुरिस्टहरू गएपछि निस्किनै सक्थ्यो, त्यसै हराएर मऱ्यो। एक त बिना गाइड लिएर जो गए त्यो निस्किनै सक्दैन।
सूर्यको किरण पनि छिर्दैन होला।
सूर्यको किरण छिर्दैन, भालुहरू छन्, जनावरहरू छन्, चिसो छ धेरै।
यस्तो तगडा
त्यहाँ हामी जान्छौँ हरेक वर्ष साइबेरियामा। मैले धेरै आश्रमहरू खडा गरेर, सेन्टरहरू खडा गरेको छु, रजित र म त्यहाँ गइरहेको छु। हामीहरू देखेर झिल्लो पर्छौँ, एउटा फरेस्ट मात्र यस्तो छ जो कि इन्डियाको क्षेत्रफलभन्दा ठुलो छ। बुझ्नुहोस् कत्रो होला, होइन?
फेरि।
अब त्यो टल्स्टोयको टाइमको कथा हो। जति जग्गा अगाडि पनि हुन्छ भने मास्कोबाट मान्छे आउँथ्यो बिहान सूर्योदय को अगाडि एकदम तगडा बनेर ल दौड्न सुरु गर। अब मान्छे दौड्छ, जति जति अगाडि बढ्छ त्यति त्यति राम्रो जग्गा छ, होइन? त्यति त्यति मलिलो माटो छ, त्यति त्यति राम्रो जग्गा छ। अब खान बसेँ, चिया खाएँ, पानी खाएँ, खाजा खाएँ भने अलि जग्गा कम अगाडिन्छ, आज एक दिन नखाउँ बरु जग्गा अगाडिौँ भनेर मान्छे त्यो लोभमा दौड्छ, दौड्यो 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 दौड्यो। जब त्यो सूर्यास्तको टाइम हुन लाग्छ, अन्त अन्त हुन लाग्छ, अझ राम्रो राम्रो जग्गा हरियो धान खेत भएको, एकदम मलिलो माटो भएको, सिँचाइको सुविधा भएको जग्गाहरू ए एउटा सानो टुक्रा त लिइहालौँ, एउटा सानो टुक्रा त लिइहालौँ भनेर दौड्दा दौड्दा सूर्यास्तभन्दा अगाडि नै त्यो चाहिँ बाटैमा लड्छ र मर्छ, होइन? टाल्स्टोयले के लेखाएको छ भने कोही मान्छे, बडो प्रतीकात्मक कहानी लेखाएको छ, कोही मान्छेले त्यो सर्किट कम्प्लिट गर्न सक्दैन, बाटैमा मर्छ, खाना पनि खाँदैन, पानी पनि पिउँदैन, अर्को राम्रो जग्गा देखिन्छ, अर्को एउटा जङ्गल देखिन्छ, अर्को एउटा तलाब देखिन्छ, यसलाई घेरिहालौँ भनेर अझ दौड लगाउँछ, बिहानदेखि नखाएको मान्छे दौड्दा दौड्दै मर्छ। यो मनुष्यको कथा हो, यो हामी सबैको कहानी हो, होइन? हाम्रो पनि यही हो, हामी चाहिँ अझ अलिकति अगटौँ, अझ अलिकति जोडौँ अनि सुखपूर्वक बसौँ न, होइन? पैसा सम्पत्ति जोडौँ। अनि हामी के भन्छौँ भने भविष्यमा हामी पैसा भोग गरौँला, अहिले जम्मा गरौँ। यो सामान्य मनोविज्ञान हो, होइन? तर जब हामी जम्मा गर्न थाल्छौँ तब के हुन्छ भने त हाम्रो जम्मा गर्ने वृत्ति यस्तो हुन्छ कि हामी खर्च गर्नै सक्दैनौँ, भोग्नै सक्दैनौँ। यसमा तपाईँहरूले नेपालमा पनि बडो प्रसिद्ध एउटा कथा छ, इन्डियाबाट गएको कथा हो, त्यो म भनौँ 99 का चक्कर सुन्नु भएको छ, होइन? त्यो पनि म भन्न चाहन्छु, बडो मिठो छ यो। एकजना राजाका एकजना मसाज गर्ने मान्छे आउँथ्यो, उसले मसाज गर्थ्यो राजालाई, र राजाले त्यसलाई हरेक बेलुका एउटा चाहिँ त्यो बेला पैसा सस्तो थियो, चाँदीको सिक्का एउटा दिनुहुन्थ्यो, 1 रुपियाँ चाँदीको सिक्का 1 रुपियाँ धेरै सामान आउँथ्यो त्यो बेला। त्यो मान्छे बडो आनन्दित व्यक्ति थियो, उसले चाहिँ त्यसबाट गएर घरमा खानपिन के गर्थे, मजासँग खान्थ्यो। 1 रुपियाँ भनेको त्यो बेला धेरै भ्यालु थियो, साथीभाइलाई पनि खुवाउँथ्यो र राति चाहिँ म्युजिक मादल बजाएर खुबसँग नाच्थ्यो, खुब आनन्दित हुन्थ्यो। भोलि बिहान पनि साथीभाइलाई खुब खुवाउँथ्यो, 1 रुपियाँमा धेरै सामान आउँथ्यो, भोलि बेलुका आइहाल्छ भनेपछि उसले चाहिँ कहिले पैसा बचाउनुतिर लागेन, बडो आनन्द बडो खुसी रहन्थ्यो। र हरेक दिन राजाका मसाज गर्न आउँदाखेरि हाँस्दै आउँथ्यो र एकदम तागतपूर्वक उहाँ मसाज गर्थ्यो। राजाले बडो आश्चर्य लाग्यो, मसँग यति सम्पत्ति छ, मेरो मन्त्रीहरूसँग यति सम्पत्ति छ, यो मेरो दरबारमा कोही मान्छे यति सुखी देखिँदैन, यो मसाज गर्ने मान्छे 1 रुपियाँ म यसलाई डेली दिन्छु, यो जतिको हाँस्छ, यो जतिको शक्तिशाली, दरबारबाट देख्छु हरेक बेलुका उसको घरमा मादल बजाएको छ, सङ्गीत बजाएको छ, मान्छे आएछ, नाचेको छन्, मान्छेले खुवाएछ, यसले चिया खुवाएछ, खानेकुरा खाजा खुवाएछ, नाचेको छ, नाचेको छ, कति आनन्दित होला भनेपछि राजालाई बडो एक प्रकारको ईर्ष्या पनि भयो, मसँग यति भए पनि म यति आनन्दित छैन, मेरो दरबारका महाजनहरू छन्, मन्त्रीहरू छन्, यिनीहरू आनन्दित छैन, यो कसरी यो मान्छे यति आनन्दित छ भने आफ्नो मन्त्रीलाई बोलाएर सोध्नुभयो, यसको कारण के हो खोज त। त मन्त्रीले भन्नुभयो, हजुर म कारण पत्ता लगाइदिन्छु तपाईँलाई। मन्त्रीले के गर्नुभयो भने उसको घरमा एउटा झोलामा 99 चाँदीको सिक्का फालिदिनु भयो उसको घरमा। जब बेलुका राजाले उसलाई एक सिक्का, एउटा चाँदीको सिक्का दिएर घरमा गयो, उसले के गर्छ भने उसको घरको उसमा एउटा झोलामा चाहिँ 99 सिक्का छ। 99 भनेको त 100मा 1 कम हो। अलिकति उसलाई के लाग्यो भने यो आजको सिक्का यसमा जोडिदिएँ भने मैले 100 हुन्छ, 100 भनेको त धेरै ठुलो सङ्ख्या हो, आज एक दिन अलिक कमै खानपिन गरौँ, भोलि गरौँला, यसलाई चाहिँ जोगाउँ भनेर उसले साथीभाइले पनि आज चाहिँ भाइ आज चाहिँ नाचगान हुँदैन, आज खानपिन म घरमा गर्न सक्दिनँ भनेर त्यो एक रुपियाँ त्यसमा झोलामा राखेर 100 बनायो। 100 बनाएर उसलाई बडो सन्तोष भयो। तर दिनभरि खानपिन गर्न सकेन, नाचगान गर्न सकेन। भोलिपल्ट आउँदाखेरि राजालाई मसाज गर्न आउँदाखेरि उसको हातमा त्यति तागत थिएन। राजाले सोध्नुभयो, किन भयो, तिमी त आज त्यति आनन्दित देख्दैनौ र तिम्रो हातमा पनि त्यति तागत लाग्दैन, के कारण हो? उसले होइन सरकार, केही पनि कारण छैन भनेर लुकायो उसले कुरा। मसाज गर्यो, राजाले फेरि 1 रुपियाँ एक चाँदीको सिक्का दिनु। उसको मनमा के लाग्यो भने ओहो म त अब धनी भइरहेको छु, 100 त भइसक्यो, कहिले जिन्दगीमा सेभिङ गरेको थिएन, पहिलोचोटि 100 सिक्का त भइसक्यो। 100 चाँदीको सिक्का आजभन्दा जमानाको अगाडि धेरै सुनको असर्फी जस्तै थियो, 100 रुपियाँमा त धेरै आउँथ्यो।
तपाईँलाई यादै होला हजुर, हाम्रो बुवा बाजेहरूको तलब कति थियो, 60-70। मैले इन्जिनियरिङ सुरु गर्दाखेरि मेरो तलब 475 रुपियाँ नेपाली थियो। 100 रुपियाँ भनेको धेरै धेरै पैसा हुन्थ्यो। अनि त्यसलाई के लाग्यो भने ओहो 100 त मलाई भइहाल्यो, अब यसलाई 200 बनाउनु पर्यो, त्यस कारणले अलिक खानपिन कम गरौँ, अलिकति जोगाउँ। अब जोगाउने वृत्ति भयो होइन। अब साथीभाइ पनि कम बोलाउन थाले, त्यो घरमा जुन उत्सव हुन्थ्यो त्यो उत्सव पनि रोकियो। अब त्यो 25 पैसा खाउँ, 75 पैसा जोगाउँ, त्यसमा लाग्यो। अब हरेक दिन आउँदाखेरि उसको अलिअलि कमजोर देख्न थाल्यो। मसाज गर्दाखेरि त्यो बल थिएन, उसको फेसमा पनि त्यो चाहिँ उजालो पनि थिएन। र एउटा चिन्ता के थियो, पैसा हराउँछ कि चोर्छ कि कसैले, त्यो पहिले कहिले चिन्ता नभएको व्यक्तिलाई एउटा चिन्ताले समातेको थियो, कहीँ यो पैसा मेरो चोरिदिने हो कि भनेर अलिक चिन्तित पनि थियो। छिटो राजासँग छुट्टी लिएर छिटै जाउँ भन्थ्यो, पहिला कहिले छिटो भन्थेन। राजाले बडा आश्चर्य लाग्यो, के भएको तिमीलाई, त्यो कमजोर हुँदै गइरहेछौ, पैसा म त्यतिकै दिन्छु पहिला जति दिन्थेँ, अनि तिम्रो फेसमा पनि उजालो पनि थियो, हातमा पनि बल देख्दिनँ, के भइराख्या हो यो? होइन सरकार, केही पनि होइन भनेर लुकाउँथे कुरा। राजाले वकिललाई, आफ्नो मन्त्रीलाई सोध्नुभयो, यो के भएको, यो मान्छे सुखी मान्छे दुखी भइदियो, यसको शरीरको शक्ति पनि घट्यो, यसको मादलको आवाज पनि आउँदैन, साथीभाइले पनि चिया चिया पाउँदैन, यसले के भएको यो? अनि मन्त्रीले भन्नुभयो, सरकार यसलाई यो नै 99को चक्करमा पऱ्यो, अब त्यो 200 बनाउनु, त्यही 100लाई 200 बनाउनु, 200 पछि 300 बनाउने, 1000 बनाउने, यो चक्करमा पऱ्यो। अब यो कहिले सुखी हुन सक्छ? यो हामी तपाईँको कहानी हो यो, होइन? सबै हामी सबैको कहानी हो। हामी पनि कहीँ न कहीँ यो चक्करमा पर्छौँ जिन्दगीमा। कस्तो लाग्छ भने अलिकति अरू जोड्न सक्यो भने जीवन सुखी हुन्छ। तर एउटा मेरो गुरुले के भन्नुभएको भने, जीवन यदि आज सुखी छैन भने भोलि सुखी हुन सक्दैन।
एकदम करेक्ट,
आज यदि तपाईँ आनन्दित हुनुहुन्छ भने तपाईँ भोलि पनि आनन्दित हुनुहुन्छ भन्ने आशा गर्न सकिन्छ। तर आज दुखी छौँ भने हामी भोलि आनन्दित हुने आशा नगरे पनि हुन्छ। र यो जुन डिजायर हो, यो निड्स गन म्याड, जब आवश्यकताहरू पागल हुन्छ त्यसको नाम डिजायर हो। यो कहिले शान्त हुँदै हुँदैन। मैले भनिहालेँ, यो कुनै पनि डिजायर तृप्त हुँदैन। तृप्त डिजायर कस्तो छ भने दूर आकाश र पृथ्वी एक ठाउँमा क्षितिजमा भेटे जस्तो लाग्छ। एउटा सम्य ठाउँमा देख्नुभयो भने कस्तो लाग्छ भने 25-30 किलोमिटर टाढा होला, तर त्यहाँ पुगेपछि पृथ्वी र आकाश चाहिँ जोडिया छ, होइन? तर जानुहोस् तपाईँ 25-30 किलोमिटर, त्यो डिस्टेन्स बढ्दै जान्छ। 50 किलोमिटर 100 अलिकति अगाडि जोडिया जस्तो लाग्छ, त्यहाँ जानुहोस् त्यो अझ अगाडि हुन्छ। त्यस्तै यो सुख समृद्धिबाट सुख होला भन्ने चाहिँ यो क्षितिज जस्तै हो। देख्न त देखिन्छ, भेट्न चाहिँ कहिले भेटिँदैन। फेरि देख्न छोड्दैन, देखिन्छ, ओ त्यहाँ पुग्यो, त्यहाँ देखेपछि भेटिन्छ जस्तो लाग्छ, त्यहाँ पुगेपछि त्यो अझ अगाडि सरिसकेका हुन्छ, भेट्न चाहिँ कहिले भेटिँदैन। समृद्धिबाट सुखको कामना त्यस्तै कामना हो। आजसम्म तपाईँले हेर्नुहोस्, फोर्ड जसले, हेनरी फोर्ड जसले चाहिँ मोटर कम्पनी सबभन्दा ठुलो बनाएर दुनियाँमा त्यो बेलाको रिचेस्ट म्यान भयो, आफ्नो जीवनकालको रिचेस्ट म्यान भयो, होइन? त्यो फोर्ड कम्पनीमा ऊ चाहिँ बिहान 7 बजे आएर काम सुरु गर्थ्यो र सबभन्दा पहिला आउँथ्यो र सबभन्दा लास्टमा जान्थ्यो, राति 9 बजे फर्किन्थ्यो। उसको म्यानेजरहरू चाहिँ 8-9 बजे आउनु, 9 बजे आउनु, उसको जो असिस्टेन्टहरू चाहिँ 9-10 बजे आउँथे र जो कर्मचारी थिए उनीहरू त 10 बजे आउँथ्यो, 5 बजे जान्थ्यो। उसलाई त तलबसँग मतलब छ, उसलाई त धेरै काम थिएन। ऊ आफै मालिक भएको हुनाले सबभन्दा पहिला आउँथ्यो र सबभन्दा लास्टमा जान्थ्यो, किनभने उसलाई त अरू जोड्नु थियो, धेरै पैसा जोड्नु थियो। जोड्यो पनि उसले कति मिलियन डलर जोडेर गयो। मर्ने बेला, मर्नुभन्दा केही दिन अगाडि उसको इन्टरभ्यू लिएको थियो एकजनाले, पत्रकारले। त्यो पत्रकारले इन्टरभ्यू लिँदाखेरि के सोध्यो भने, तपाईँ त तृप्त हुनु होला, कति 10 मिलियन डलर जोड्नुभयो, त्यो बेला 10 मिलियन डलर पनि धेरै हो, 10 या 100 मिलियन, मलाई सङ्ख्या मलाई याद छैन, यति 100 मिलियन डलर जोड्नुभयो, तपाईँ त बहुत सुखी मरिराख्नु भयो होला, अब सुखी हुनुहोला। अनि हेनरी फोर्डले के भन्यो भने, सुखी कहाँ हुनु? मेरो डिजायर जुन थियो, मेरो परिकल्पना के थियो भने 1000 मिलियन डलर जम्मा गर्ने परिकल्पना थियो। 100 मिलियन मात्रै भयो, म त 10 टाइम गरिब छु। आफ्नो जो एक्सपेक्टेसन थियो त्योभन्दा 10 टाइम गरिब भएर अब मेरो शरीरमा शक्ति पनि छैन, डाक्टरले पनि मर्ने भनिसक्यो। सो म चाहिँ अतृप्त मरिरहेको छु। यो मित्र हेनरी फोर्डको मात्रै कथा होइन, यो दुनियाँका सबै सम्पन्न व्यक्तिहरूको कथा म भन्दैछु तपाईँलाई। एकचोटि के भयो, अमेरिकामा एउटा अर्को घटना सुनाएको छु। सिकागोमा 1920मा संसारका सबभन्दा धनी व्यक्तिहरूको एउटा जमघट भयो। एउटा होटल छ सिकागोमा, सी बिच होटल। सी बिच होटलमा दुनियाँका सबभन्दा रिचेस्ट 20 पिपलको एउटा मिटिङ भयो 1920मा। र त्यसमा के थियो भने दुनियाँका जो सबभन्दा समृद्ध व्यक्तिमध्ये 12जना छानिए जो कि रिचेस्ट थिए। समृद्ध 200-300 जम्मा भएको थिए, त्यसमा 1-2 दिन गएर 12जना छानिए, those who were richest people of the world. त्यसमा कोही चाहिँ अमेरिकन ओइल कम्पनीको मालिक थिए, कोही चाहिँ स्टक एक्सचेन्जका मिलियनर थिए, कोही चाहिँ विपन बनाउने कम्पनीका मालिक थिए। They were richest people 1920। 12जनालाई घोषित गरियो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 200-300जना धनी मध्ये 12 रिचेस्ट मान्छे। त्यहाँ एकजना पत्रकार पनि थियो, त्यसमा यङ पत्रकार थियो। यो सच्चा कहानी हो, मैले मेरो किताब यो सन्तगाथामा लेखेको छु यो घटना नेपालीमा, यो पढ्नु होला। यो सच्चा घटना हो, यो किताबमै आएको छ, अमेरिकामा यो प्रसिद्ध छ कथा। 1950मा, 1945मा, 25 वर्षपछि त्यो पत्रकार यङ थियो त्यो बेला, त्यो पत्रकारलाई के लाग्यो भने 25 वर्षपछि यो 12जना जो रिचेस्ट म्यान मान्छेहरू थिए तिनीहरूको जीवनहरू कस्तो छ अहिले, के भएको छ भनेर उसले त्यो सिकागो होटलमा त्यो यङ पत्रकार थियो, भर्खर प्रवेश गरेको थियो जर्नलिजममा, त्यसलाई जिज्ञासा भयो कि यो रिचेस्ट मान्छेहरूको जीवन कस्तो हुँदो रहेछ एकचोटि हेरौँ भनेर त्यो 12जनाको उसले खोज गर्यो। 12जनाको खोज गर्दाखेरि उसको खोज जुन छ, मैले यहाँ सन्तगाथा किताब त छैन, किताब छ तल हेर्नुहोस् त,
म हेर्छु हजुर, हेर्छु हजुर।
हेर्नुहोस् त, त्यो यति इन्ट्रेस्टिङ छ यो फ्याक्ट। जीवनका सत्यहरू कहिलेकाहीँ कथाभन्दा पनि महत्त्व मनोरञ्जक हुन्छन् र बडो सकिङ हुन्छ। त्यो खोज गर्दाखेरि उसले के देखायो भने त्यो 12जना मध्ये 3जना मान्छेले सुसाइड गरिसकेका रहेछ, आत्महत्या। त्यो आत्महत्या के गर्यो भने उनीहरूको बिजनेसमा केही धक्का लाग्यो, ट्याक्सको केही प्रब्लम भयो, 3जना चाहिँ सुसाइड गरिसकेका रहेछ 12जना मध्ये 3जना। 2जना पागल भएर त्यो सिन्सिनाटी भन्ने अमेरिकाको सिन्सिनाटीमा कुनै पागलखाना छ, त्यसमा रहेछ 2जना पागल भएर, होइन। र 3जना चाहिँ आपराधिक केसमा कसैले आफ्नो श्रीमतीको हत्या गरेका थिए, कसैले आफ्नो पार्टनरको हत्या गरेका थियो र यसको आपराधिक केसमा जेलको सजाय भोगिरहेका थिए। एकजना जो मिनिस्टर पनि थिए, रेलवेको मिनिस्टर पनि थिए र धेरै धनी मान्छे थिए, उसलाई चाहिँ आज फाँसीको सजाय भएको थियो र प्रेसिडेन्टले चाहिँ आजन्म कारावासमा परिणत गरिदिएर त्यो आजन्म कारावास भोगिरहेको थियो। 12जनामा 12जनाको बहुत बहुत दुखान्त, एक्चुअली किताबमा म पढेर सुनाउन मलाई याद छैन, 12जनाको बडो दुखान्त अन्त, बडो कोही जेलमा, कोही पागलखानामा, 3जना चाहिँ सुसाइड गरे। अब उसले के निष्कर्ष निकाल्यो त्यो पत्रकारले भने, जय हो, मैं आपको ही मिस कर रहा था, कैसे हैं आप, भगवान आपको सुखी रखे। त्यो 12जनाको यस्तो दुखान्त अन्त देख्यो। त्यो पत्रकारले एउटा किताब लेखेको छ, त्यसले के लेख्यो भने they all learn how to make a living but they didn't learn how to live. पैसा कमाना तो उन्होंने सीख लिया ना, ज़्यादा से ज़्यादा पैसा कमाना, लेकिन कैसे जीना चाहिए पैसे के साथ वो नहीं सीख सके।
त्यस कारणले म के भन्न चाहन्छु भने यो महत्त्वाकांक्षा जो छ समृद्धिको, यो एक पोइजन हो, जहर हो। यसले संसारमा जति अपराध देख्नुहुन्छ, यो किन अपराधहरू भइरहेछ भने कोही मान्छेसँग यति बढी छ र कोही मान्छेसँग खानालाई नै छैन, त्यसले चाहिँ क्राइमहरूको मलजल बन्छ। त्यो डिस्प्यारिटी, र यो डिस्प्यारिटी अहिले जो हमने अलिकति हिन्दीमा पनि बोलौँ हामी त, जो हमने जो अर्थतंत्र स्वीकार किया है खुला बाजार का और फ्री इकोनॉमी का, इसमें ये डिस्पैरिटी बढ़ता जाएगा, घट नहीं सकता है। धनी जो है और धनी होते जाएंगे, गरीब poor will become poorer. Disparity is increasing even in socialist country. जो पहले सो कॉल सोशलिस्ट, रशिया में हर एक वर्ष रूस जाता हूँ शिविर लेने के लिए, रूस में सबसे ज़्यादा है। रूस में जो सोशलिस्ट कंट्री था, कम्युनिस्ट कंट्री था, वहाँ पर देखता हूँ जो रिच है वो सुपर रिच हो गए, उनके पास इतना पैसा है जिसका कोई अंत ही नहीं है। दुनिया के सबसे धनी व्यक्तियों में आपको रशियन बहुत ज़्यादा मिलेंगे और बाकी रशियन इतने गरीब होते जा रहे हैं, हर दिन गरीब होते जा रहे हैं। यो अमेरिकामा पनि भइरहेछ होइन सच घटना। कस्तो राम्रो छ त्यो, कति सुन्दर। मलाई धेरै घत लागेर यो घटना मैले लेखेको छु। हेलो हेलो, यो अच्छा, सन् 1923मा सिकागोको बीच होटलमा एक महत्त्वपूर्ण बैठक बस्यो। त्यसमा जो 12 जना थिए, 25 वर्षपछि 1948मा, 1948 में उस बैठक में जो संसार के सबसे धनी लोग थे, the richest people of the world, about him a young journalist wanted to know what is their future after 25 years. Then what he found that one of them has died 5 years earlier, 5 वर्ष पहले दिवालिया होकर बहुत बड़े कर्जा में मरा एक आदमी, उसका नाम है चार्ल्स, नाम हम यहाँ छोड़ देते हैं। उसके बाद एक आदमी जो थे वो अपने विरुद्ध, आफू विरुद्ध परेको मुद्दाको झन्झटबाट बच्न देशबाट भागे र भगोड भई विदेशमा दरिद्र अवस्थामा मरे। The second one. थोड़ा नेपाली तो आप समझ लेते होंगे। होवर्ड होप्सन जो अपनी बहुत धनी थे, अपने मानसिक संतुलन गुमा करके पागल होके जी रहे थे। आर्थर कटन टाट पलटे के अवस्था में मरे, दिवालिया होके मरे। रिचार्ड रुटिनी अमेरिका की अति सुरक्षा जेल में सिंग सिंग में जीवन बिता रहे थे। अल्फ्रेड फललाई माफी दिया गया ताकि अपने घर में जाके मर सके। और 3 व्यक्ति ने आत्महत्या की। ये था 12 लोगों की कथा जो उस दुनिया के सबसे संपन्न लोग थे। ये हामीले यो घटनाबाट सिक्नुपर्छ हैन, के भने desire, there is no end of desire, and if you postpone your happiness that you will be happy once your desire is fulfilled, you will be never happy. You have to decide. You have to be happy. Happiness is the art of living. It is a quality of your being. You can be happy here and now, today. And if you don't know how to be happy here and now today, you will be never happy. You may think that you will be happy when your house will be built. You may postpone your happiness that you will be happy when you will have this much bank balance or this much industry or this much property. You may postpone your happiness for tomorrow, but that tomorrow will never come. Tomorrow never comes. त्यस कारणले समृद्धि भनेको के हो, यसलाई अलिकति बुझ्नु पर्यो। समृद्धि जिसमें आप संतुष्ट हो सके, जिसमें आप खुशी हो सके, वही समृद्धि है मेरे दृष्टिकोण में। र यो एउटा आर्ट अफ लिभिङ हो, हैन।
Why we want more? ए तपाईँले उखान सुन्नुभयो होला, हिन्दीमा गाना पनि छ, ये मन मागे मोर। यो मनको एउटा क्वालिटी हो। It is a nature of a mind that it always wants for more. Whatever you have, whatever you have. If you have fame, it wants more fame. If you have political power, if you are a member of parliament, then it wants to become a deputy minister. The deputy minister wants to become full minister. The full minister wants to become prime minister, chief minister. The mind always wants more. We are writer, no, we have written 4 books. My mind also wants that I should write more. There should be more book in my credit, no? No, ये मन में मोर की जो आकांक्षा है, इससे मुक्त होना बड़ा कठिन है, लगभग असंभव है। This is a nature of mind that it always wants more. Whatever you have, when Birla, Tata or Ford, they all want more. So, why? Because our consciousness, हमारी जो आत्मा है, हाम्रो जो अंतरात्मा छ, त्यो विशाल परमात्माको खोजमा छ, अनंत सीमाविहीन सुखको खोजमा छ, सीमाविहीन जसलाई हामी जिसको हम मोक्ष कहते हैं, जिसको हम मुक्ति कहते हैं, वो क्या है? Limitless freedom, the freedom which has got no limit. मोक्ष निर्वाण का यही अर्थ है। हम चाहते हैं एक सीमाविहीन स्वतंत्रता, सीमाविहीन सुख। यो हामी सबैको आत्माको आकांक्षा। This is a longing of every heart, but we don't understand that longing, no? So we think तो that wrong interpretation हो जाता है। वो जो प्यास है वो मुक्ति की प्यास है। हम सब के अंदर जो है मोक्ष की प्यास है। हामी सबैको भित्र इनलाइटेनमेन्ट जसलाई भनौँ, फ्रिडम भनौँ, मोक्ष भनौँ, मुक्ति भनौँ, नाम जे दिउँ, we want limitless happiness, limitless expansion of our being. That is only possible when you are enlightened. When जब आप निर्वाण प्राप्त कर लेंगे तभी वो संभव है, त्योभन्दा अगाडि सम्भव छैन। र यो तपाईँको आत्मा, हामी सबै आत्माको इच्छा त्यो हो। स्वतन्त्रता कस्तो होस् जसको कुनै सीमा नहोस्, सम्पत्ति कस्तो होस् जसको कुनै सीमा नहोस्, आयु कस्तो होस् जसको कुनै सीमा नहोस्, हम अनंत काल तक रहेंगे और आपकी आत्मा रहेगी। उसकी जो प्यास है वो जेन्युइन प्यास है, वो गलत प्यास नहीं है। आपकी आत्मा अनंत काल तक रहने वाली है, है ना? हामी सबै अनंत कालसम्म बाँच्छौँ, लेकिन ये जो अनंत की जो कामना है, लिमिटलेसनेस की जो कामना है, वो जब पैसे में घूम के आ जाती है, रॉन्गली जब जो घुमेर जब आउँछ कि मोर मनी और more power, limitless power, then it is a vicious circle. So there is only two possibilities. One possibility is that you search your limitless freedom through inward journey. अन्तर्यात्राको द्वारा हामीले यो सीमाविहीन स्वतन्त्रता र सीमाविहीन जुन हाम्रो विस्तार छ त्यसलाई हामी खोजौँ। त्यसको लागि हामी अन्तर्यात्रा, there is two way. एक तो सुख खोजना है बाहर, साथ सबै इन्द्रियहरू हामीलाई के लाग्छ भने सबै कुरा बाहिरै छ, सब कुछ बाहर ही है, ये अधिकांश व्यक्ति को ये लगता है। तो बाहर जो जाने की खोज है वो भी इनडायरेक्ट रूप से आपकी परमात्मा की खोज का विकृत रूप है, सिक डिजायर। तो अंदर से हम लोग सब क्या खोज रहे हैं? अनंत विस्तार की चेतना को खोज रहे हैं, जो परमात्मा खोज रहे हैं या मोक्ष को खोज रहे हैं या इनलाइटमेंट को खोज रहे हैं, आप नाम जो भी दीजिए। अब अर्को एउटा म कुरा के भन्छु भने, आजसम्म बाहिर जो खोज्न गए, जो लोग Those who have been searching happiness outside, none of them can claim that they have achieved happiness outside. चाहे वो प्रेसिडेंट हो जाए, चाहे प्राइम मिनिस्टर हो जाए, चाहे रॉकफेलर हो जाए, कोई नहीं कह सकता है कि मैंने बाहर सुख पा लिया। आज तक एक एग्जाम्पल दीजिए मुझे। You give me one example and I will accept it. That those who were searching outside, have they claimed they have become happy? एक आदमी नहीं है। 7 अरब संसार की जनसंख्या है, उसमें एक आदमी ऐसा नहीं जो कहता हो कि हमने पैसा इतना पा लिया और पद ऐसे पा लिए कि मैं बहुत सुखी मरने वाला हूँ। No, there is not a single person. So those who search outside, they never achieve their target. But those who have been inward, those who have been a inward traveler, जिन्होंने अंतर यात्रा की, जो भित्र खोज्ने गए, त्यसमध्ये त्यो हेर्नुहोस्, जङ्गलमा बसे त्यसका केही गुरुकुल बना के शहर छोड़ दिया है। 25-26 साल से मैं भी जंगल में ही रहता हूँ। जंगल में बहुत असुविधा होती है, आप जानते ही हैं। जो लंदन में सुविधा है वो नहीं है हमारे पास, है ना। लेकिन लंदन में जब मैं आता हूँ, लोगों से पूछता हूँ कि आप कैसे हैं, क्या कहें, बहुत भाग दौड़ है,
चल रही।
चल रही है जिंदगी, है ना, चल रही है। Anyhow I am managing, but there is no time to come to Nepal, there is no time to listen to your, attend to your camp. मेरो कैंप है, कल से कितने दोस्तों को मैंने फ़ोन किया, नहीं छुट्टी नहीं मिल रही है, ये नहीं, ये नहीं है, कभी घर में कोई बीमार है, नहीं, कोई ना कोई बहाना, कोई ना कोई कारण है। तो लंदन में जब मैं आता हूँ और लोगों से मिलता हूँ, या न्यूयॉर्क ज़्यादा हूँ अभी यहाँ से, तो वहाँ जब लोगों से मिलता हूँ, मैं पूछता हूँ कि आप कैसे हैं, सो चल रहा है। लेकिन आप तपोवन आइएगा, जो मेरे बच्चे हैं जो हमारे साथ रहते हैं, 100 लोग हम लोग रहते हैं, उनके पास कुछ भी नहीं है। उनसे आप पूछिएगा कैसे हो, तो जवाब देंगे मस्त हैं। लंदन में मुझे कोई नहीं कहता है मस्त है। आपके पास बहुत कुछ है, अच्छी गाड़ियाँ हैं, अच्छे मकान हैं, कोई मुझे ये नहीं कहता कि मैं, और कहे भी तो उसके चेहरे से नहीं दिखता है। अगर झूठ कहे भी, आंखें तो बता देती है ना सत्य। तो I don't see on their face, no? But if you come to my Tapovan and you ask my children, those who are living there, just because they love me, just because they love their master, and they meditate, and they eat simple food, and they have simple clothes, and if you ask them, how are you? They say, I am extremely happy. And I tell you, including me, if I have been given this chance to exchange what I am living now, to exchange my life with people who live in White House, if I am given this choice that whether you will like to live in White House, become President of America, or you want to remain Acharya of Osho Tapovan, I will choose to become Acharya of Osho Tapovan, because I know the happiness, I know the joy. तो एक हैप्पीनेस है अंतर यात्रा की, भीतर की, और एक हैप्पीनेस है बाहर की। तो मैं कहूँगा बाहर की यात्रा जो है, बाहर की, उसका कोई अंत ही नहीं है, कोई अंत नहीं। वो promise, life will promise you much, but it never fulfill the promise. वो एक क्षितिज की दौड़ है, दिखता है लेकिन है नहीं। ये इसी को तो शंकराचार्य ने माया कहा ना, संसार को माया क्या कहा, दिखता तो है लेकिन एक्चुअली है नहीं। और एक दूसरी चीज है, देखिए संसार अजब है, एक ऐसी चीज है जो है लेकिन दिखता नहीं है। परमात्मा कहीं दिखता है? आपकी आत्मा कहीं दिखती है? वही रहेगी, ये सब मिट जाएगा। ये ऐसे शहर कितने बार बसे, कितने बार टूट गए। कतिचोटि यस्ता सहरहरू बसे, कति सभ्यताहरू, मोहनजोदड़ो, हड़प्पा, ग्रिस, इटली, रोम, कत्रो सिभिलाइजेसन, कत्रो सहरहरू बन्यो, कत्रो सहरहरू नष्ट भयो। ये जो बना है सब टूट जाएगा, सब एक दिन जो भी बना है सब एक दिन समाप्त हो जाएगा, लेकिन आपकी आत्मा हमेशा रहेगी, शाश्वत है, वो कभी समाप्त नहीं होगी। तो एक यात्रा है बाहर की और एक यात्रा है अंदर की।
अंदर की यात्रा को हम कहते हैं अंतर यात्रा, ध्यान की यात्रा, धर्म की यात्रा, और बाहर की जो यात्रा है उसको कहते हैं संसार की यात्रा। संसार की यात्रा का कोई अंत नहीं है। It promises so much but it never fulfills any promise. और अंतर यात्रा में हम लोग कोई प्रॉमिस नहीं करते हैं। We don't promise that if you attend my class, if you come to meditate with me, you will attain this much, you will become president or you will become the richest person. No, I don't promise anything, but it gives you so much. You can feel it yourself. The world promises so much, but it never fulfills any promise. We, the seeker of truth, we don't promise you anything, but we really deliver things. And it is with you. Deliver तो कुछ करना नहीं, क्योंकि आपके अंदर ही खुशी का खजाना है। हामी सबै भित्र त्यो खुसीको आनन्दको झरना हामी भित्र लिएरै जन्मेका हौँ। खालि हामी भित्र हेर्दैनौँ, बाहर देखते हैं। सुख भी बाहर खोजते हैं, समृद्धि भी बाहर खोजते हैं, इज्जत भी बाहर खोजते हैं। कसले बाहिर प्रतिष्ठा खोज्छ? त्यसले बाहिर प्रतिष्ठा खोज्छ जो आफूमा प्रतिष्ठित छैन। जो अपने आप में प्रतिष्ठित हो गया उसको किसी की सम्मान की कोई जरूरत नहीं, कोई फर्क ही नहीं पड़ता है। यार आप अपने को सम्मान करना जान गए तो आपकी आत्मा के साथ जीना इतना बड़ा सम्मान है। ये सच ए ब्लेसिङ। मैं एक एग्जाम्पल आपसे देना चाहता हूँ। आप अपने साथ सुखी नहीं, अकेले सुखी नहीं है। आपको छोड़ दिया जाए, किसी भी कमरे में कहा जाए कि आपको खाना भी मिलेगा, रेडियो भी मिलेगा, टीवी भी मिलेगा, जो चाहिएगा सब मिलेगा, लेकिन कमरे में रहना है, आप 10 दिन के अंदर उठ जाएंगे। आपके भीतर से समस्याएं निकलने लगेंगी, भीतर बहुत दुख है। सब कुछ भी दे दिया जाए तो भी आदमी सुखी नहीं रह सकता। You cannot be happy with yourself. आपको सोसाइटी चाहिए, परिवार चाहिए, पत्नी चाहिए, दोस्त चाहिए, है ना, क्लब चाहिए, सब कुछ चाहिए। अकेले रहना बड़ा मुश्किल है, महीने 2 महीने नहीं रह सकते। अब you give me answer this question, if you cannot be happy with yourself, how can you expect that other will be happy with you? गलत इच्छा छ नि। जब म आफूसँगै आनन्दित बस्न सक्दिनँ भने मेरो पत्नी मसँग कसरी आनन्दित बस्छ भन्नुहोस् न मलाई, सम्भवै छैन, होइन? यस कारणले हरेक परिवारमा कलह छ, झन्झट छ, किनभने दुई दुखी मान्छे एक अर्कासँग सुख मागिरहेका छन्। एक दुईटा भिखारीले एक अर्काको अगाडि कटोरा, मलाई अलिकति सुख दियो भन्छ, उसले तिमीले दिएन भन्छ, उसले तिमीले दिएन भन्छ, होइन? दुइटै भिखारी छ, कसरी हुन्छ, होइन? सुख जब जो मान्छे अरूसँग सुख मागिरहेका छ उसले कसरी अरूलाई सुख दिन सक्छ? यो समृद्धिको यो परिभाषा बुझौँ। त्यस कारणले there is another way, go inward, भीतर जाएं, बहुत सुख है, अनंत सुख है। इतना प्रेम है कि आप बांटते बांटते थक जाइएगा, फिर भी प्रेम घटेगा नहीं और बढ़ता ही चला जाएगा। तो एक अंतर यात्रा के निमंत्रण देने के लिए मैं आपके सामने बैठा हूँ। बाहर की यात्रा के लिए तो आपको निमंत्रण किसी भी पत्रिका में पढ़ जाइए, there lot of advertisement how to become rich. If you go to any book shop, there are hundreds of books, how to become rich, how to become rich in 1 week, how to become rich in 10 weeks. So, and there is advertisement that if you buy this car, you will be happy. If you buy a home on the seashore, you will be happy. So there are hundreds of advertisements on newspaper and television that you will be happy by purchasing outward visit. Here is a person this evening sitting with you. I have come with an invitation that come and learn the art of going inward. You are carrying the treasure of happiness within you. बाहर खोजना बंद करें, आँख बंद करके भीतर खोजना सीखें। वो आरती को टाइम हो, मैं अपने वाणी को ही विश्राम देता हूँ।
हो गया तयारी भयो।
फेरि हामी आरती पछि क्वेश्चन आन्सर।
नहीं, कन्टिन्यू नहीं, होइन, कन्टिन्यू 15 अरू गर्ने अनि एकैचोटि गर्ने, एक कन्टिन्यू गरौँ अनि आरती सँगै गरौँ, लास्टमै गरौँ।
हजुर, पछि लास्टमा हो, allowed allowed ठीक।
थोड़ी देर करके है ना।
So then I am open for question, friends. I I'm open for question, any question you have in your mind, then I will be more specific. मलाई अझ सजिलो हुन्छ। तपाईँले जे प्रश्न छ, मैले जुन भने अहिले, त्यसमा राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ। मसँग सहमत हुन जरुरी छैन। You are free to differ than what I have told you, I have just speaking with you. You have full freedom to not to agree with me. So feel free and ask your question. Yes.
Guruji.
यहाँ सबैजना कितने लोग हैं नेपाली नहीं समझ रहे तो हाथ उठा दे, तो फिर मैं इंग्लिश या हिंदी में ही बोलूँगा, तो नेपाली नहीं समझ रहे हैं थोड़े से। ठीक है,
मेरे पास प्रश्न तो नहीं है। I just wanted to say one simple comment and then take my father-in-law and mother-in-law and my wife to home. This is one of the best adhyatmic satsang I'm happy to be part of. And I think I took quite a lot of messages from your speech. Thank you very much.
thank you, thank you. Any comment, any question, feel free if anything is in your mind.
मलाई कसो लाग्छ भने यो सोकल यो आध्यात्मिक गुरुजीहरू कोही कुनै मजहबको, कुनै कुनै चाहिँ मजहबको, यदि उहाँहरूले मानव मानव बिचको त्यो प्रेमको सन्देश दिन सक्यो भने त्योभन्दा बेटर I think केही नहोला। त्यतापट्टि पहल खोइ कम देखिन्छ, किन हो?
हेर्नुहोस्, सबै गुरुहरूको एउटै मेसेज छ, लभ, टलरेन्स एन्ड अन्डरस्ट्यान्डिङ। तर हरेक मत जुन छ त्यो चाहिँ मेरो मत सबभन्दा श्रेष्ठ हो, मेरो गुरु सबभन्दा राम्रो हुन्, मेरो किताब सबभन्दा पवित्र हुन् भन्ने संसारमा अहिले जति युद्ध भइरहेछ, अब हेर्नुहोस्, अधिकांश युद्धको बीचमा धर्म छ, जुन धर्मले जोड्नलाई बनेको थियो। धर्म बना था लोगों को जोड़ने के लिए, लेकिन संसार में जितनी समस्याएं युद्ध की हैं अभी आप देखिएगा तो उसके अंदर धर्म है, चाहे वो हिंदुस्तान पाकिस्तान के बीच में हो, अरब इजराइल के बीच में हो, जहां भी देखिए, religion is one of the most fundamental reason for difference and war and violence. Even एक धर्म के मानने वाले भी, एक धर्म के मानने वाले भी शिया और सुन्नी जो एक ही कुरान में विश्वास करते हैं, एक ही मोहम्मद में विश्वास करते हैं, वो भी एक दूसरे का गला काट रहे हैं, क्योंकि interpretation of Quran is different for different. Hindu में भी ऐसा है, क्रिश्चियन में भी जो प्रोटेस्टेंट छन्, क्याथोलिक छन्, होइन, क्रिश्चियनमा 300 सेक्टहरू छ। म रुस जान्छु, रुसमा अर्थोडक्स चर्च मान्छन् उनीहरूले। अर्थोडक्स चर्च मान्नेहरूले प्रोटेस्टेन्ट चर्चलाई बालिदिन्छ, रुस खडाउनु दिँदैन। एक अर्थोडक्स एकै जिससमा विश्वास गर्छन्, एउटै बाइबलमा विश्वास गर्छन्, तर होइन, त्यो प्रोटेस्टेन्टले चर्च बनाउनु पाउँदैन त्यहाँ। त्यो जस्तो धर्मान्ध व्यक्ति यसैलाई भन्छ, धर्मले अन्धा बनाइदिएको। धर्म बना था लोगों की आंखें खोलने के लिए और धर्म लोगों को अंधा बना देता है। और आपने गुरुओं का नाम कहा, so called guru, if you have to find most egoist person you find in religious sect. धर्म में ही सबसे आपको अहंकारी लोग मिलेंगे। धार्मिक अहंकार बड़ा सूक्ष्म होता है, समाउनै सकिँदैन, होइन। उनीहरूलाई के लाग्छ, म जतिको ज्ञानी, मुझसे ज्यादा तपस्वी, मुझसे बड़ा धर्मात्मा पृथ्वी पर कोई ही नहीं, कोई भी नहीं। इसलिए ये लोग लड़ाते हैं, ज़्यादातर लोग लड़ाते हैं। एक पृथ्वी पर एक ऐसा धर्म चाहिए जो लोगों को जोड़े।
हो, त्यही म भन्न
यो धर्म चाहिन्छ। र यो यही मेरो काम, गुरुको काम यही हो, हामीहरूको काम यही हो। हामीहरू जोड्नलाई आएको, हामी चाहिँ जोड्न चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने मनुष्यको गरिमा, उसको स्वतन्त्रता, कुनै पनि धर्म मानोस्, सबभन्दा पहिले त मनुष्य हो। मानवता हमारी पहला धर्म है, मनुष्यता हमारी पहला धर्म है।
और मनुष्यता के नाते हमें दूसरे को आदर देना चाहिए, सम्मान करना चाहिए, प्रेम करना चाहिए। This is our fundamental religion. उसके बाद दूसरे धर्म शुरू होते हैं। हाम्रो ओशोले यही सिकाउनु हो र हामीहरू त्यही सन्देश लिएर दुनियाँमा घुमिराखेका छौँ कि धर्मको काम हो जोड्ने, धर्मको काम तोड्ने होइन। तोड्न थाल्यो भने त्यसको अन्तै छैन। तोड्न थाल्यो भने कस्तो हुन्छ भने पहिला लडाउने मान्छेले हिन्दुस्तान, पाकिस्तान, हिन्दू र मुसलमानमा लडाए, होइन? त्यही लडाउने मान्छेहरू जुन थियो, अब लड्ने वृत्ति भएपछि अब हिन्दूसँग लड्न पाएन भने कोसँग लड्ने भने बङ्गाली मुसलमान र पन्जाबी मुसलमान लडेर बङ्गलादेश बन्यो। दुइटै त एउटा धर्म मान्थे, बङ्गाली मुसलमान और पन्जाबी मुसलमान में बंगलादेश बन गया। अब बंगलादेश बन गया तो लगा था कि अब ठीक हो गया सब, अब तो एक ही हो गया, लेकिन नहीं, अब पंजाबी मुसलमान फिर शिया और सुन्नी लड़ेंगे। क्यों? लड़ने की तो वृत्ति हो गई ना। शिया सुन्नी का भी अलग देश बन जाए उससे कुछ फर्क नहीं पड़ेगा, फिर उसमें भी सब सेक्ट, सेक्ट के अंदर सेक्ट, सेक्ट के अंदर ये लड्ने यो यस्तो लाग्छ कि पृथ्वीमा मान्छे सँगै बसेर बाँच्नै सिकेको छैन। हामी आफू पनि दुखी हुन चाहन्छौँ, अरूलाई पनि दुःख दिन चाहन्छौँ। अकारण मान्छेले मान्छेलाई मारिराखेको छ। प्रत्येक दिन रेडियोमा हेर्नुहुन्छ, अब सिनेमा हलमा गएर मान्छेले गोली चलाइदियो, क्लबमा गएर मान्छेले मारे, स्कुलमा
स्कुलमा
अहिले स्कुलमा त अमेरिकन स्कुलहरूमा सुन्नु, कुनै कुनै अमेरिकन स्कुलमा त टिचरहरूलाई रिभल्भर लिएर जान एलाउ गरिदिएको छ, किनभने विद्यार्थीहरू आएर सुट गरिदिन्छ टिचरलाई। अमेरिकन स्कुलमा मैले नानीहरूको स्कुलमा मेटल डिटेक्टर देखाएको छु। हेर्नुहोस् त, स्कुलको बच्चाहरूले पनि मेटल डिटेक्टरबाट, किनभने बन्दुक लिएर त आएको छैन, घर में बंदूक है, सबके घर में बंदूक है, बच्चे रात में वायलेंट फिल्म देखते हैं कि कैसे शूट किया जाता है। सुबह पिताजी का रिवॉल्वर लेके स्कूल में आते हैं, टीचर को मार देते हैं। In average every year 400 killing, 400 killing होती है अमेरिका में अकारण। ऐसे ही विद्यार्थी लोग आके स्कूल, वो सब तो न्यूज में नहीं आता है, है ना। साल में 400 किलिङ होती है ऐसी, कम से कम 400 इंसिडेंट होता है।
कम से कम, कम से कम।
एक एक इंसिडेंट में कभी कभी 50 मर जाते हैं, कभी 100 मर जाते हैं, जिसमें लोग बंदूक लेके आते हैं और स्कूल में, सिनेमा हॉल में, क्लब में, जिससे किसी कुछ झगड़ा नहीं है, जिससे कुछ लेना देना नहीं है, ऐसे लोगों को किस तरह की दुनिया हमने बनाई। यस्तो लाग्छ कि हामी बाँच्नै जान्दैनौँ, होइन? अकारण मान्छेलाई मारिरहेका छौँ, किनभने भित्र डिस्टर्बेन्स छ, भित्र अशान्ति छ। जो अशान्त व्यक्ति छ उसले अरूलाई अशान्त गर्छ। जो दुखी व्यक्ति, एक फंडामेंटल रूल मान लीजिए, अगर आप सुखी नहीं हैं तो आप दूसरे को दुखी बनाएंगे, किसी को सुखी नहीं बना सकते हैं। आप अगर किसी को सुखी बनाना तो पहले आपको सुखी होना पड़ेगा। आप अगर दुखी हैं तो आप जो भी करेंगे उससे दूसरे को दुखी होगा।
दुखी बनाएंगे।
तो अधिकांश लोग दुखी हैं, इसलिए संसार दुख से भरा हुआ। पंडित जी बताइएगा, जब मुझे रुक जाना हो तो आप बताइएगा, जब आरती करना है।
गुरुजीको सानिध्यमा बसेर सुन्न पाइयो, यो पनि साह्रै खुसी लाग्यो। मैले नेपालीमै भने, अब मनको आवाज नेपालीबाटै आउँछ, के गर्ने।
हजुर ठीक छ,
मनबाटै गर्ने हो।
हजुर, अर्को कुरा चाहिँ एउटा अब हामी यङ्स्टर्सहरू जो पनि आएका छौँ अथवा जुन पनि एज ग्रुपबाट हामी आएका छौँ, हामीले चाहिँ अब नेपाल पहिलेदेखि दिव्य भूमि हो, तपोभूमि हो भन्दै सुन्दै आएका छौँ। यसमा चाहिँ हजुरकै आवाजबाट केही एक्सप्लेनेसन सुन्न पाइए धेरै रमाइलो हुन्थ्यो नेपालको बारेमा।
होइन, बडो पवित्र भूमि हो, होइन, अनेक दृष्टिकोणले बहुत सुन्दर भूमि हो। हेर्नुहोस्, म खालि नेपाली हुँ त्यस कारणले आफ्नो देशको प्रशंसा गरे मात्रै होइन, एउटा एनालिटिकली हेऱ्यौँ भने हेर्नुहोस्, दुनियाँमा अनेक देशमा जाँदाखेरि अहिले त यहाँ मौसम ठिक छ इङ्ल्यान्डमा, केही महिनापछि हेर्नुहोस् यहाँ हिटर नबालिकन बस्न सक्नुहुन्न, होइन। दुनियाँको अधिकांश देशमा कि चाहिँ तपाईँले एसी चलाउनुपर्छ कि हिटिङ गर्नुपर्छ कि कुलिङ गर्नुपर्छ। आप वैसे चाहे म उसमा मलेसिया जान्छु, सिङ्गापुर जान्छु, 12 महीने एसी चलता है। म साइबेरिया जान्छु, रुस जान्छु, 12 महीने हिटिङ चलता है। मास्को में 2-1 महीने जो है वो हीटिङ नहीं चलता है, वर्ष में 10 महीने हीटिङ चलता है। तो खिड़की खोल के सोने वाला देश दुनियामा धेरै कम छ, झ्याल खोलेर। नेपालमा हामी धेरै ठाउँमा हाम्रो तपोवनमा न फ्यान छ न हिटर छ, हामी 12 महिना त्यसरी बसिरहेको छ। कहाँ यस्तो देश पाइन्छ, होइन?
बत्ती नभएर।
बत्ती नभए पनि मान्छे बसिरहेको छ, होइन?
अहिले यति सम्पन्न देशबाट घुमेर जाँदाखेरि पनि, जापानबाट फर्केर जाँदाखेरि पनि, अमेरिकाबाट फर्केर जाँदाखेरि पनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ओर्लिन साथ बल्ल सास फेरि जस्तो लाग्छ। यस्तो मिठो श्वास, अरू ठाउँमा त अक्सिजनै छैन जस्तो लाग्छ। यस्तो मजाको एउटा टाउकोबाट एउटा भार ओर्लिया जस्तो लाग्छ, होइन? एउटा बुद्ध क्षेत्र छ हाम्रो पुरै देश जुन छ नि, एउटा बुद्ध क्षेत्र हो। यति तपस्या भएको छ, होइन? प्रकृतिले पनि, अहिले पनि प्रकृतिले त्यो बहुत सुन्दर देश हो। धेरै जङ्गल हामीले काटेका छौँ, धेरै मासेका छौँ, प्रकृतिसँग धेरै अन्याय गरेका छौँ, तर अहिले पनि यो संसारको सुन्दरतम देशमध्ये एक हो प्रकृतिको दृष्टिकोणले, होइन? अहिले पनि 30% जति जङ्गल बाँकी छ र हरियाली छ, मौसम राम्रो छ, पानी अधिकांश खोलाहरूको पानी अहिले पनि त्यति पोल्युटेड भइसकेका छैन। उत्तर भेगमा, दक्षिणमा त भइसक्यो, उत्तर भेगमा अहिले पनि पानीको र प्रचुर प्रचुर मात्रा। अहिले संसारमा सबभन्दा ठुलो खतरा चाहिँ युद्ध हुनेवाला छ 10-20 वर्षपछि, त्यो पानीको लागि। अहिले पेट्रोलको लागि भइरहेछ। 20-25 वर्ष के बाद इस पृथ्वी पर सबसे जो रेयर कम्युनिटी होगी वो वाटर हो जाएगी, हो गई है। पानी मिलता नहीं, जमीन में लोग गहरे से गहरे पानी निकाल रहे हैं, हर साल पानी का लेवल नीचे चला जा रहा है। बड़े शहरों में, दिल्ली, बॉम्बे, कलकत्ता में पानी का लेवल नीचे जा रहा है। पानी के लिए बहुत social scientist has already analyzed it that next world war will happen, if happen, it will happen for water, not for petrol. अभी तक तो पेट्रोल की लड़ाई होती थी, अब पानी के लिए लड़ाई होती। अहिले पनि हामी कहाँ प्रचुर मात्रामा स्वच्छ पानी छ, उत्तर भेगमा छ। त्यसलाई हामी ऊ गर्न सक्यो भने राष्ट्रभरिलाई 3 करोड मान्छेलाई शुद्ध पानी खुवाउन सकिन्छ। तपोवनमा हामीले फिल्टरै नगरीको जङ्गलको जुन पानी आउँछ, यस्तो सफा पानी छ, त्यो फिल्टरै गर्नु पर्दैन। कहिले बर्खामा चाहिँ अलिकति पत्करहरू आउँछ भनेर फिल्टर गर्नुपर्छ, नत्र अरू महिनामा त्यसै ग्लासमा खान सकिन्छ। यस्तो तृप्तदायक पानी छ। संसारमा यस्तो पानीहरू कहाँ बाँकी छ, होइन? त्यस कारणले नेपाल एउटा सुन्दर राष्ट्र हो, यसमा कुनै शक छैन। मान्छेहरू पनि मिलनसार छन् र सरल छन् र अहिले पनि 90% व्यक्ति इमान्दार छन्। 90% लोग अभी भी इमान्दार। त्यो सबै दृष्टिकोणले त्यो ऋषि लोक नै हो। तर एउटा मात्रै कुरा के छ भने हामी गरिब छौँ र हरेक दिन गरिब हुँदै गइरहेका छौँ। गरिब छौँ मात्र होइन, हम गरिब ही नहीं है, हर दिन गरीब होते जा रहे हैं। इस साल हम, जबकि सारी दुनिया में समृद्धि बढ़ रही है, पर कैपिटा इनकम सारी दुनिया का बढ़ रहा है, नेपाल के लोग, हर नेपाली की पर कैपिटा इनकम इस साल $10 घट गई। हम गरीब होते जा रहे हैं। ये हमारा गरिबी अभिशाप हो नेपालको लागि, एउटा क्यान्सर हो, महारोग हो। र गरिबीको सँगैसँगै अरू रोगहरू आउँछ। गरीबी होगा तो भ्रष्टाचार होगा ही, गरीबी होगी तो चोरी होगी, गरीबी होगी तो घुसखोरी होगी। त्यो गरिबीसँग गरिबी जुन हो, poverty is a root of many diseases, is a crime. अहिलेको युगमा यो गरिब हुनु एउटा अपराध हो र त्यो दृष्टिकोणले हामी बडो दुखी छौँ, किनभने अहिले हामी एकदम दुनियाँमै सबभन्दा गरिब राष्ट्रमध्ये सबभन्दा पोटेन्सियली रिच तर एक्चुअली सबभन्दा पुवर राष्ट्र। यो लाज मर्दो कुरा भन्नु परिरहेछ हामीहरूलाई। आउने पिँढीले थुक्छ, तिमीहरूले किन केही गरेन, होइन? यत्रो समृद्ध राष्ट्रलाई यति गरिब बनाएर कसरी राख्यो? त्यो चाहिँ हाम्रो अभिशाप हो। Otherwise spiritually, nature wise, culture wise, religious wise, ध्यानको एनर्जीको लागि, योगको लागि र कुनै पनि टुरिज्मको लागि म दुनियाँमा घुमेर भन्दैछु, Nepal can attract 1 crore tourist every year. It has all the potentiality to invite, welcome 1 crore tourist आउन सक्छ। त्यो देशमा यस वर्ष 5 लाख मात्रै टुरिस्ट आयो, अर्को वर्ष 8 लाख आउँथ्यो, यसपालि 40% घट्यो। कसैलाई लाज छैन, मलाई लाज आइरहेको छ, होइन? कसैको सरम लाजै छैन। 40% टुरिस्ट घट्दाखेरि पनि मन्त्रीको तलब सबैको 40% घटाइदिनु पर्ने, होइन? सजाय दिनुपर्ने।
बढिसक्यो बढिसक्यो अहिले त, अहिले बढिसक्यो।
बढिरहेको। यहाँ हेर्नुहोस् न, मोरालिटीको लागि यहाँको प्राइम मिनिस्टरले रिजाइन गर्यो, होइन?
हो, हजुर हजुर, हो।
मोरालिटीको लागि नेपालको टुरिज्म 40% घट्यो भने कोही मान्छे रिजाइन गर्नुपर्ने नि, कसैलाई के तलब बढेछ, केही इज्जतै। मलाई लाज लागिरहेछ, यस्तो सम्पन्न राष्ट्र जहाँ 1 करोड मान्छे आउन सक्थ्यो, त्यहाँ चाहिँ 5 लाख टुरिस्ट आउँछ। 1 करोड टुरिस्ट ल्याउनलाई लुम्बिनीले, मानसरोवरले, कैलाश हाम्रो पशुपतिनाथले, जनकपुर धामले, मुक्तिनाथले, गोसाइकुण्डले 1 करोड टुरिस्ट तान्न सक्छ। हामीसँग क्यापेसिटी छ एकदमै, खालि इन्फ्रास्ट्रक्चर चाहिन्छ। त्यो देशमा 5 लाख टुरिस्ट आउँदाखेरि कसैलाई लाज छैन, कोही रेस्पोन्सिबिलिटी पनि छैन। 40% टुरिस्ट घट्दाखेरि त somebody should be responsible for it. I feel responsible for it. उनीहरूले कन्सर्न पनि छैन। मैले हरेक मिटिङमा गएर भन्छु, बाफ्रे बा, यो टुरिज्म चाहिँ हामीले 1 करोड टुरिस्ट ल्याउन सक्ने देशमा 40% टुरिस्ट घट्यो। एकजना टुरिस्ट नेपालमा बस्नुहुन्थ्यो, 9जनालाई पेट पाल्छ एकजना टुरिस्टले। नेपालले अरू कुनै उद्योग गर्नै पर्दैन। नेपालको जुन आकर्षण छ र नेपालको जुन भौगोलिक बनावट छ, खालि टुरिज्मबाट हामी देश पाल्न सक्छौँ। मलाई पूर्ण विश्वास छ। मलाई यो जिम्मेवारी दियो भने म नेपालको हरेक नेपालीलाई टुरिज्मबाट हरेक नेपालीलाई व्यवसाय दिन सक्छु। कहाँ कुनै नेपालीले अरब कन्ट्री जानु पर्दैन, माटो काट्नलाई 45 डिग्री सेन्टिग्रेडमा भाँडो भाँडी बोक्नलाई जानु पर्दैन। यो हाम्रो पोटेन्सियलिटी छ, तर एक्चुअलिटीमा हुन सकिरहेको छैन। यो हाम्रो लागि लाजमर्दो एउटा यथार्थ हो।
मेरो एउटा छोटो प्रश्न, परराष्ट्र मन्त्रीको पद दियो भने लिनुहुन्छ?
होइन, मैले भने म अहिले जति खुसी सुखी छु, जति आनन्दित छु, त्योभन्दा ठुलो पद कोही छँदै छैन जहाँ गएर म बढी आनन्दित हुन सक्छु।
कसैले जिम्मेवारी जस्तो अब म गर्न सक्छु भन्ने त।
होइन, मलाई के लाग्छ भने म त सामान्य व्यक्ति हो। एउटा सामान्य इन्टेलिजेन्स रेस्पोन्सिबल व्यक्ति पनि यदि नेपालको पदमा पुग्यो भने नेपाललाई सम्पन्न बनाउनु भनेको कठिन काम होइन। र यदि मलाई अब यो त हाइपोथेटिकल कुरा हो, कसले दिन्छ मलाई त्यो परराष्ट्र मन्त्रीको पद? मारा मार्छ त्यहाँ, त्यसको लागि दिन दहाडे लुट लुट भइरहेछ होइन, कसले कसलाई बडो हाइपोथेटिकल कुरा हो। कहिलेकाहीँ मलाई जोस आउँछ, मसँग अलिकति उमेर कम भइदिया भए नेपाललाई चाहिँ रिच बनाउनलाई के अरू काम गर्थेँ, अहिले त रोएर मात्रै हिँडिरहेको थियो दुनियाँभरमा। र नवयुवकहरूले जगाउने कोसिस गर्छु म, आफ्नो कारण आएका हरेक नेतालाई पनि जगाउने कोसिस, झकझोर्छु म, झकझोर्छु। त्यो काम त मैले गरिरहेको छु। सायद मेरो उमेर कम भइदिया भए, तपाईँ जतिको उमेर भए भए सायद परराष्ट्र मन्त्री बन्ने पनि चेष्टा गर्थेँ।
मेरो एउटा प्रश्न रुपेशजीलाई जोड्दै, अब देश र जनताको लागि, देश र जनताको खुसीको लागि गुरुले वैनको किन कदम नचाल्ने? र अर्को कुरा, जतिपटक नेताजीहरू हजुरको सत्सङ्ग सुन्न आउनुहुन्छ, हजुरसँग उठबस गर्नुहुन्छ, यो कुरा अलिकति उहाँहरूको चेतनामा अलिकति ध्यान दिन पाए कस्तो हुन्थ्यो होला भन्ने।
अब के अरे कविता कुरा
म गरिरहेको छु मित्र, म गरिरहेको छु। मैले मौका आउने हरेक नेताजीहरूलाई यो कुरा म भन्छु कि हामी गरिब रहनु चाहिँ हाम्रो बेकुफी हो, हाम्रो यथार्थ बाध्यता होइन, हाम्रो यो चाहिँ मूर्खता हो।
उहाँबाटै समापन गर्छु।
नेपाललाई गरिब राख्नु भनेको त महामूर्खता हो। सम्पन्न राष्ट्र हो, प्रकृतिको दृष्टिकोणले सम्भावना बोकेको राष्ट्र हो। हामी गरिब छौँ, यसमा हामी लज्जित हुनुपर्छ, हामीले रेस्पोन्सिबिलिटी लिनुपर्छ, यसबाट उम्किनलाई प्रयास गर्नुपर्छ भने हामी कहाँ आएका हरेक नेतालाई म भन्छु, म तपाईँलाई यथार्थ बताउँछु, जब मलाई धेरै सुन्नुहोस् न, जब मलाई धेरै जोस आउँछ, हामी कहाँ धेरै प्रधानमन्त्रीजीहरू आउनुहुन्छ, एक्स प्राइम मिनिस्टरजी आउनुहुन्छ, धेरै नेताहरू आउँछ, मलाई यो कुरा गर्दाखेरि धेरै जोस आउँछ, म जोसमा धारा प्रवाह बोल्न थाल्छु र एकछिनपछि म के देख्छु भने उहाँ त निदाइसक्नु भएको छ।
उहाँहरूको रेस्पोन्स कस्तो हुन्छ?
यो एकचोटि होइन, धेरैचोटि भएको छ।
Thank you very much Swamiji. हामी स्वामीजीप्रति आभारी छौँ। उहाँको आजीवन साधनाबाट आएको अन्तरङ्ग ज्ञान हामीसँग सेयर गर्नुभएकोमा आशीर्वचनको लागि। We are very fortunate to have with us Chairman of the Board of Trustees of Shri Ram Temple, Shri Ram Mandir, Shri Umesh Chandra Sharmaji, Mr. Kula Acharya, Europe Regional Coordinator of the NRNA, Mr. Ramaswamy Balaji, First Secretary at the Indian High Commission in London, Dr. Shuddha Rauniyar, Durga Pokhrelji, and other valued guests. We would like to welcome you and thank you for your valued presence here. हामीसँग तल फर्स्ट ग्राउन्ड फ्लोरमा ओशो साहित्य उपलब्ध छ। यो कार्यक्रम सकिएपछि त्यसमा ओशो साहित्य पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र अब आरती सुरु हुन गइराखेको छ। आरतीभन्दा अगाडि म would like to request Mr. Umesh Chandra Sharma for his brief comments. Thank you.
Jai Shri Krishna. It's always really pleasure to welcome Swamiji. I think it's getting annual event now that we get your Ashirwad once a year, and always refreshing, always inspiring. Despite of, as you were mentioning, all the burdens, all the worries, once we are sitting in front of you, we forget everything. Nothing but smile and happiness. And that's the, I think, the simplest message if we can get today is, forget about, following Guruji's or, somebody mentioned other organizations. I think throughout our life we have listened enough. This is the time to act. If we can forget everybody and take few lines what Swamiji say, how to control yourself, how to become happy today and now. That's what it matters, not to whom we are following, which mandir we are going, which organization we want to go. I think if we have this simple message, let me start changing ourselves. I'm very sure other will follow. Our family will follow, our friends will follow. They will say, Swamiji said one very good thing, that people can pretend that they are happy, but you can look at their faces. They can't pretend for a long time. But if you are happy, then they will start asking you, oh, what's the reason? What have you done? So now you can tell them that I went to Ram Mandir, I listened to Swamiji, and I have started following that. With these words, I welcome everybody. And Swamiji, thank you so, so much. It's really, really nice and inspiring to have your darshan. We'll have Aarti now, and after that, Mahantaji has provided Preeti Bhoj for everybody downstairs. Thank you very much.
क्या कहते हैं ऐसे लोगों को जिनकी फीचर छुपी रहे, नकली चेहरा सामने असली चेहरा छुपी रहे।
Thank you, Sharma ji. Before we would like to request and invite you all to join in the Arati. त्योभन्दा अगाडि एउटा सानो कविता वाचन छ कवि दुर्गा पोखरेलज्यूबाट, त्यसपछि भोट अफ thanks अनि हामी आरतीमा जान्छौँ। Please have patience. Thank you.
Shri Ram ji.
गुरुजीलाई उ गर्दैछु।
Thank you very much. आदरणीय स्वामीजी, यस मन्दिर yes, I would like to request the trustees of the temple, Umeshji and other dignitaries to facilitate Swamiji.
बहुत अनुग्रहित हूँ मैं आपका, बहुत धेरै धन्यवाद।
Gurur Brahma, Gurur Vishnu, Gurur Devo Maheshwara, Guru Sakshat Parabrahma Tasmai Shri Gurave Namaha.
यति इतना सम्मान आप हम देते हैं, इस लायक नहीं है जितना आप सम्मान।
Let me start with one poem in Hindi because there are few Hindi audiences as well. It is not that much a powerful poem, but it is in Hindi, that's why. मैं कबूतर हूँ, मैं उतर गया आसमान से धरती पर, कुछ संदेशा लाया हूँ। ना चांद सितारों ने मुझे गिराया, ना तो वह बादल से पिघला हूँ। हवा ने मुझे बहकाया नहीं, उड़ने के लिए मैं ही निकला हूँ। मेरा संदेशा सुन लो मित्रों, मेरा संदेशा सुन लो मित्रों, मैं स्वर्ग से आया हूँ। इस धरती पर जीने का अवसर फिर पाया हूँ। इस धरती को कम न आंको, देवलोग भी तरसते हैं, इसलिए तो देवराज भी पानी बनकर बरसते हैं। अपना सुंदर जीवन देखो, धरती पर ही बहता है, अपना दिल सजाकर देखो, दुनिया धन्य रहता है। अपना दिल सजाकर देखो, दुनिया धन्य रहता है। यो हिन्दी अडियन्सको लागि एउटा बनाएको है। स्वामीजीकै कुराहरूलाई नै मैले चाहिँ यो पोइटिक मात्रै दिएको छु। यो के हो भने यसभित्र केही जीवन दर्शन होला, त्यो पनि यो यस्तै ऊबाट चाहिँ। सरल छन् जीवनका अध्यायहरू, थोरै पढेर पनि राम्ररी बुझिन्छन्। ती अप्ठ्यारा खोजहरू होइनन्, ती बिथोलिएका सोचहरू होइनन्, ती सरल सुगम हाम्रै निश्वासहरू, ती स्वयंमा उत्पन्न आत्मविश्वासहरू सपाट ऐना झैँ हामी छेउ उभिएका छन्। तर किन अल्मलिएर पर पर हुन्छौँ हामी, हाँस्न भुल्छौँ अनि भक्कानिएर रुन्छौँ हामी। के हामी यो विद्रूपतालाई भाँच्न सक्दैनौँ? के हामी आफू आफै भएर बाँच्न सक्दैनौँ? मुस्कानले भरिन कुन युनिभर्सिटी छिर्नुपर्छ? आनन्दले जिउन साँच्चै कति पैसा तिर्नुपर्छ? शान्तिले छाएका छन् सुखका छानाहरू, सरल छन् जीवनका हरेक पानाहरू। फगत एकपल्ट आफूलाई हेरे पुग्छ, उल्टो गरी लगाएको चस्मा आफै फेरे पुग्छ। धन्यवाद।
धन्यवाद कवि दुर्गा पोखरेलज्यू।
यो एउटा पुस्तक स्वामीजी।
We have got with us स्वामीजीलाई पुस्तक हस्तान्तरण गर्दै हुनुहुन्छ। We have got with us समाजसेवी businessman Shri Ravijang Lamichhane. We would like to welcome you, sir. र we would like to invite you all for Arati. Just before Arati, just a couple of minutes for vote of thanks by our friend, coordinator of Osho Camp UK, Shri Swami Dhyan Shankar.